बजाज भनेपछि भाइको जस्तै किनेको रहेछ। फेरि क्रस फायर लिन्छ भन्छ केटाहरूले, पैसा त कहाँबाट छापिरहेको छ होइन।
भरे ल्याउने।
साथीले ल्याऊँ भनेर सोध्दैछु। के छ विचार मम्मी?
बुढी ल्याउनु पऱ्यो त मार्नु नि फेरि टाउको साउको फुटाएर।
हेलो नमस्ते, म हो तपाईँहरूको रामे भान्जो गोरेको छोरो लाफा ब्रो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई welcome to स्वागतम मनबाटै नै है। अनि ऊ यहाँ माथि चाहिँ भगेरा अनि यता कुरुपी दुईवटा चराको गुडहरू छ कि है। अनि सो जहिले यहाँ जस्तो फोहोर पाइराखेको हुन्छ होइन, यस्तो यस्तो कसिङ्गरहरू झरिरहेको छ। यो मेरो मायालु यस्तो छ। अब यसको हेरौँ पेट्रोल कतिको छ होइन, नभए पेट्रोल लाउन निस्किनु पर्ने हुन्छ। सो बाहिर निस्किने चाहिँ सोच बनाएको। अब हेरौँ आजको भ्लग के कस्तो हुन्छ है। तपाईँको लास्टमा भेटेको माया अनि सपोर्ट गरिदिनु होला। मलाई पनि थाहा छैन आजको भ्लग के कस्तो हुन्छ, तर दामी चाहिँ निकाल्ने कोसिस गर्छु है। टक्क म चाहिँ कहाँ आइपुगेको छु भने यो टाल्टा पछाडि के झोडा भन्छ होइन, चटपटे र चिकन पकौडा लिँदै असीम के थियो ल भिसी भाइ के ल भाइ, तिम्रो नाम चाहिँ?
रिसन श्रेष्ठ।
रिजन श्रेष्ठ?
रिसन।
रिसन श्रेष्ठ। ए नेवारी हो? जोजोलप्पा।
त्यो पूर्वाञ्चलबाट आएको थियो नि अस्ति नै यहाँ एउटा दिदीहरू।
अँ।
त्यो दिदीहरूसँग ऊ त
राम्रै थियो।
त्यसको बोयफ्रेन्ड त किस खाँदै बसिरहेको थियो।
कहाँ?
त्यहीँ।
हो?
है।
हामी भाइ हेर त सिङ्गल मान्छे पकौडा खाँदै चटपटे खाँदै बस्नु परिरहेको छ है। हँ?
होइन।
कि तिमी मिङ्गल छौ? ऊ चाहिँ मिङ्गल हो।
त्यसको त गर्लफ्रेन्ड छ भने नि।
होइन।
गर्लफ्रेन्ड छ अरे भन्न है।
छैन।
म मात्रै छु स्टिल सिङ्गल स्टिल भर्जिन। पट्याउँदैन? हँ? पट्याउन हो भाइ यार। म बिल पे गर्छु भन्छ भनेको, अब बिल पे गर्ने रे भाइ, कि तिमी गर्ने बिल पे भाइ?
त्यो साथी होइन, गर्दैन त एक लट अरे।
ल ठिक छ है। अनि उसले चाहिँ नयाँ बाइक भन्दा पनि उसले चाहिँ अस्तिसम्म स्कुटी थियो है, अनि अहिले चाहिँ बाइक लिएछ। अनि दिस है यो बाइक लिएछ।
फेरि अर्को
अब फेरि क्रस फायर लिन्छ भन्छ केटाहरूले, पैसा त कहाँबाट छापिरहेको छ होइन। यस्तो त्यो मनिष रोड बुझ्न पाम भन्ने हो। दिस बजाज भनेपछि भाइको जस्तै किनेको रहेछ। नाइस। टक्क है मेरो मायालु चाहिँ उतै छ। अनि मेरो मायालुलाई पनि अलिकति यसकोबाट चाहिँ यहाँबाट चाहिँ धेरै धेरै धुवाँ फालिरहेको छ, कालो कालो धुवाहरू, यस्तो यस्तो धुवाहरू फालिरहेको छ। अब त भाइ सिम्बा, सिम्बा हो सिम्बा, टिक्का टिक्का टिक्का
ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी होली हो। नै।
एकदम ठिक छ दाइ, सन्चै हुनुहुन्छ? एकदम एकदम। ए उको नि स्कुटीको नि
आसिमको ल्याइदिउँ न।
आसिम यहाँ हेर त,
सानो दुइटा खुच्यो।
सिम्बा यहाँ हेर न।
ओइ खलियो।
ल अब टक्क हामी चाहिँ निस्किनु पर्ने हुन्छ है। यहाँ चाहिँ एउटा एनिमीको लभर ज्याकी चेन्ज, ए एउटा साइन गराइदेऊ न,
तुनतुरी हो।
गराइदेऊ न वालाको। ल है हसिम, ल अब छुट्टिनुपर्छ। टक्क राम्रोसँग जाऊ, कङ्ग्रेचुलेसन बाइक लिएकोमा। अब अर्को बाइक देख्न पाउँछ छिटै फेरि।
ल ल ल, अब अर्को नेक्स्ट मन्थ त।
ल अब भाइ तिमी चाहिँ के गर्छौ, गर्लफ्रेन्ड घर जान्छौ? खासमा यो भन्नु पर्दाखेरि यो भाइकोसम्म गर्लफ्रेन्ड रहेछ हो। आम्मामा, गर्लफ्रेन्डको नाम के अरे भन त, भन न।
होइन। होइन, छैन।
अब ए छैन अरे हावा फेरि। ल अब टक्क म पनि अब निस्किनु पर्ने हुन्छ चोकतिर। सो फ्यामिली है टक्क म चाहिँ रोल्स एन्ड बन्स आएको थिएँ। अनि दाइ चाहिँ हुनुहुँदो रहेनछ। अनि किनकि दाइ चाहिँ अलिकति बिजी हुनुको कारण चाहिँ धरानमा चाहिँ नयाँ ब्रान्च खोल्दै हुनुहुन्छ, इटहरीको रोल्स एन्ड बन्स क्याफे धरानमा खोल्दै हुनुहुन्छ भनेपछि दाइ चाहिँ अहिले बिजी हुनुहुन्छ। त्यही भएर म चाहिँ अहिले यता सम्राट दाइको अफिसतिर निस्किनु पर्ने हुन्छ टक्क है। अब त्यहाँ गएर नै अफिस हेर्नुपर्ने छ। म पनि एउटा सानो न्यू प्रोजेक्ट, अब तपाईँहरूले त्यो चाहिँ अलिक पछि नै भन्नुला है।
हेलो, ल Bye bye.
ल त अब निस्किनु पर्यो। Hello अनि बाई बाई एउटै क्लिपमा होइन। ल दाइ टक्क है, राम्रोसँग काम गर्नु है। म नि मेरो कामै अब भ्लग गर्नु, फेरि यसो आज कन्टेन्ट निकाल्नै पर्छ दाइ। टक्क अब यसो निस्किनु पर्यो, भयो भने भरेतिर आउनु निस्किन्छु नि है दाइ।
ल आउन।
ओके दाइ ओके। ल सो फ्यामिली अब चाहिँ फेरि यसो चोकतिर निस्किनु पऱ्यो नि त, कि कसो हो? अनि म चाहिँ सङ्गीत चोकमा आइसकेको छु। अनि सो भाइ भटिज दाईहरू सबैजनासँग भेटेको भएको छु नि त। अनि के स्केट खेलौँ कि भन्ने भयो होइन। स्केट चाहिँ रोल प्ले इटहरीमा अहिले चाहिँ एउटा मात्र छ है। अनि टक्कै यस्तै हेरेको भट्टी चौर रहेछ होइन, अब खेलिदिउँ कि भन्ने हो।
कस्तो कस्तो लाग्दैछ भन्नु त यसो खेल्नु आएर? ल सब्सक्राइबर भेट्यो है।
यतिको चाहिँ हुनु पऱ्यो, यतिको चाहिँ ल्याउँछ ल। मजाले टाइट हान्दै नखुस्किने गरी।
आजको ट्रेनर को हो, म होइन त?
हेलो, यतिको चाहिँ हुनु पऱ्यो फेरि। ल है ल, thank you यार ब्रदर। सो फ्यामिली है, टक्क म चाहिँ अहिले पचुर्की आइपुगिसकेको छु। अनि यहाँ चाहिँ मैले चाहिँ के कुरा लिन बिर्सेँ, के कुरा लिन बिर्सेँ भनेको त्यो मेरो चाहिँ ह्यान्ड वासको चाहिँ त्यसको लिक्विड चाहिँ बेसी किन्न बिर्सिआएको रहेछ। अनि घरमा नि सकिरहेको छ, त्यो चाहिँ लिनुपर्ने हुन्छ। आँखामा कस्तो त्यो भुस्रामा पस्दिएर के भइदियो के भइदियो। यो लिक्विड चाहिँ त्यो बेसी पुगिहाल्यो मलाई अहिलेलाई। फेरि तपाईँको स्टोरमा आइपुगेँ म चाहिँ, सामान दिइसकेँ। ल अब म चाहिँ अब सिधै घर जानुपर्ने हुन्छ है। अनि अब आज चाहिँ त्यस्तै भयो आजको भ्लग चाहिँ है। टक्क घरमै पुगेर भेट्छु हजुरहरूसँग। सो फ्यामिली है, टक्क म चाहिँ घर आइपुगिसकेँ। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै भयो, हल्का अल्छी पाराको भइरहेछ है। अनि सो ममले चाहिँ मम घर पनि आइसक्नुभयो, अनि खाना पनि बनाइसक्नुभयो। अब टक्क ल अनि अब त्यो खाना खानु जानुपर्ने हुन्छ। सो रुमको हालत चाहिँ यस्तै छ क्या, ए ट्याङ डुङ डुङ, छोरा मान्छेहरूको रुमको हालत त्यस्तै हुन्छ। अनि ममले चाहिँ आज के पकाउनु भएको छ
धेर जाडो चलाएर त्यस्तो हुन्छ।
रुमको?
रुमको खाना पकाउन अल्छिया हुन्छ।
यो चाहिँ मुही, यो मुही हो, मुही चाहिँ प्लास्टिकमा। खाना के पकाउनु भयो?
ए मासु भात सबै बिरयानी बनाइदिएको।
यो बिरयानी रे। सो मलाई यहाँ पसिन्न,
यो तँलाई त नि, म खाँदैन।
तपाईँ खानु न। तपाईँ नखाने भए चाहिँ अनि के त नि, म मात्र खानु?
अब म नखाने त खाने त,
अनि यो पापड चाहिँ को तपाईँको लागि मलाई लाग्यो?
तेरो लागि नि।
ए अनि म अस्तिको त्यो प्राइम भिडियो थियो नि, त्यसमा त बडो भ्युज गएछ कि होइन?
अब के गर्ने त, भिड गएर बुहारी ल्याउने,
साथीको ल्याऊँ भनेर सोध्दैछु।
उमेर पुगिसक्यो बुहारी ल्याउनुलाई।
पुगिसक्यो त, 20 क्रस भइसक्यो। अब साँच्ची अब चाहिँ ल्याउनु पर्ला जस्तो।
20 वर्ष भएर मात्रै भयो, कप्चु नलगाई ल्याउँछ।
के को गफ हो अब तपाईँलाई हेर्नु यसरी खाना बनाउनु, भाँडा माझ्नु दुःख।
अनि तेरो के काम छ त नि?
मेरो
त्यो त के काम छ? त्यति भात पकाएर खान सक्दैन।
अब म त बाहिर बाहिर हुन्छ, यसो तपाईँलाई हेल्पको लागि नि। के छ विचार मम्मी? अब चाहिँ साँच्चीकै ल्याउनु भनेर
म त ल्याउनु दिँदैन।
किन? अब झन् तपाईँलाई सजिलो हुन्छ भने ल्याउनु लागेको नि
कसरी सजिलो हुन्छ मलाई? म त झन् दुईजनालाई पकाएर खुवाउनु पर्छ, कमाएर खुवाउनु पर्यो।
दुईजना। अनि ऊ पनि कमाउने भइदियो भने त नि
ए कमाउनु सक्दैन त्यो केटाकेटीले।
होइन, अलिकति बरु काम गर्ने खालको ल्याउँछु नि त, के भयो? अब गाउँकै हेरिरहेको छु मैले,
पट्याएन।
किन नपट्याएको फेरि?
यस्तो छोरालाई कसले पट्याउँछ?
होइन अब जहिले म कलमा बोलिरहेको छु नि त,
कलमा बोलेर मात्र हुन्छ नि, मसँग गरेर खान सक्नु पर्यो।
अरूले अब गरेर खान्छ भने म चाहिँ खाएर गर्छु भन्ने हो। के मम्मी साँच्चीकै ल्याउँ? होइन ल्याउने कुरो भइरहेको छ कि, अब ऊ पनि आउँछ आउँछु भन्दैछ, के गर्नु त नि?
किन गर्ने? भात खानु, भात खा, भात खा।
होइन अब तपाईँसँग यो कुरा चाहिँ अब फाइनल गरौँ भन्ने हो। अनि अब के छ विचार तपाईँको? जिस्केको होइन, अब त्यही हो, अब ल्याउँछ नि त। अब होइन अब आउँछु भनिरहेको छ।
ल्याउनै मन लागिरहेछ नि, हतार भइसक्यो तँलाई। भर्खर 20 पुगिरहेको छु,
अब यो हो नि त, अब के भन्नु, अब आउँछु भन्छ, अब मम्मी ल्याउनु भन्ने हो।
आउँछु भनेर ल्याएर मात्र भएन नि त।
होइन अब ऊ पनि अलिकति कमाउने उमेरको हो, म पनि कमाइहाल्छु अलिअलि अलिअलि कमाउँदा अब भइहाल्छ त नि।
ल मलाई चाहिँ पर्दैन, तेरो बुढी सुरी ल्याउनु परेन, मारिदिन्छ नि फेरि टाउको साउको फुटाएर।
ओए कसम यार मम्मी त
तेरो बुढी ल्याउने अच्छा,
होइन, म जिस्केको हौ।
हेरो मार्दिन्छ नि फेरि, धेरै नजिस्का मलाई।
ल ल, जिस्केको हौ।
चुप लागेर भात खा, भात खाएर भाँडा मस्का।
ल। ए भात मसाला बोल्नु भने त ल्याउनु लाग्यो त नि।
तेरो खाएपछि त मस्काउनु परिहाल्यो नि,
खाएपछि हग्नु पनि पर्यो भन्नु न।
हग्नु पर्यो, मुत्नु पर्यो। त्यो पानी र दिए।
ल कहाँ छ पानी? अब त्यो मम्मी साँच्चीको ल्याउनु के हो?
अहिले म फेरि मार्दिन्छु नि तँलाई।
ल ल केटा हो, अब यस्तो यस्तो हो होइन। अब मम्मीले यस्तो गर्यो भने त मार्दो रहेछ। अब नेक्स्ट टाइम चाहिँ अब कस्तो खालको प्र्याङ्क चाहियो त्यो पनि भन्नु है।